त्यही देखायो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको गठबन्धन अन्ततः एकीकरणमा परिणत भयो र त्यसको श्रेय पाए दुवै दलका अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले। त्यसकै परिणाम हो अस्थिर राजनीतिक श्रृङ्खलालाई विराम दिने हैसियतको 2/3 बहुमतको सरकार बनेको छ। राजनीतिक मूलधार बाहिर रहेका तत्कालीन माओवादीका नेताहरू भने एकीकरणसँगै प्रचण्ड नेतृत्वको दलको सैद्धान्तिक अन्तिम विसर्जन भएको ठान्छन्, जबकि चुनाव परिणाम गठबन्धनको पक्षमा देखियो। तर सर्वसाधारणका पछिल्ला प्रतिक्रिया हेर्दा लाग्छ जनताले उसबेला पालेको आशा र देखेको सपना सरकार 8 महिना पुग्दा नपुग्दै धर्मराउँदै गएको छ। आजको साप्ताहिक नेपाल सन्दर्भका लागि हामीले यिनै विषयमा सरकारको नेतृत्व गरेको दल नेपाल कम्युनिस्ट पार्टीका एकजना अध्यक्ष प्रचण्डसँग कुराकानी गरेका छौं। सबभन्दा पहिले उनलाई हामीले सोधेका थियौं, एकीकरणपछि बनेको पार्टी रूपी विमानलाई दुईजना क्याप्टेनले हाँक्ने भन्नुभएको थियो, तर तपाईँको भूमिका त को पाइलट जस्तो पो देखियो नि।
होइन, अब एउटा कुरा के हुन्छ भने सरकारको प्रधानमन्त्री भइसकेपछि स्वतः नै प्रधानमन्त्रीको भूमिका पहिलो नम्बर देखिन्छ नै। तर अहिले पछि छलफल गरेर एउटा कुरा के भएको छ भने संयुक्त अध्यक्षता बैठक बस्दा जसलाई मेसो पर्छ उसैले सञ्चालन गर्ने हुँदै आएको छ।
तपाईँको भूमिका अब फेरि सरकारको नेतृत्व गर्ने तहसम्म कहिलेसम्म पर्खिनु पर्ने हो?
एउटै पार्टी भइसकेपछि हिजो दुईटा पार्टी हुँदाखेरि हामीले जे मान्यता बनाएका छौँ त्यो मान्यता अनुसार नै पार्टी चलाउने, महाधिवेशनमा एउटा समझदारीबाट जाने कोसिस गर्ने त्यो मुख्य कुरा हो। सरकारको नेतृत्व गर्ने कुरा त्यसै अन्तर्गत आउँछ, त्यो पार्टीले परिस्थिति हेरेर गर्ने कुरा हो।
तर तपाईँहरूले चार बुँदे सहमति गर्नुभएको छ, त्यो किन लुकाएको शक्ति बाँडफाँडको
लुकाएको भन्ने पनि होइन, त्यो संयोजन समितिमा नै निर्णय भएको कुरा भएको हुनाले त्यसलाई लुकाउने नलुकाउने कुरा होइन। सरकारलाई अस्थिर बनाउने गरिकन नेतृत्व परिवर्तन गर्ने हाम्रो कुरा पनि होइन, चाहना पनि होइन।
भनेको 2.5 वर्षपछि सरकारको नेतृत्व नफेरिन पनि सक्छ
नफेरिन पनि सक्छ, समझदारी भयो भने त्यो 5 वर्ष जान सक्छ, जान सक्छ।
केपी ओलीकै नेतृत्व। त्यो चाहिँ कुन शर्तमा? तपाईँलाई कि महाधिवेशनपछि अध्यक्ष बनाउने शर्तमा?
अब यो कुरो अहिले छलफल चलेको छैन, त्यो महाधिवेशनसम्म जाँदा देशको परिस्थिति, पार्टीभित्र छलफल कसरी जान्छ त्यसमाथि भर पर्ने कुरा हो।
महाधिवेशनबाट तपाईँ अध्यक्ष नहुने अवस्था आउने स्थितिमा तपाईँ के सरकारको नेतृत्व नगरेर बस्न सक्ने स्थिति रहन्छ कि रहन्न त्यो बेलामा?
अब त्यो त्यति बेलाको परिस्थितिमा चाहिँ भर पर्ने कुरा हो।
कि त्यो पार्टी एकताको भावना अनुसार हुँदैन? त्यस्तो
एकताको बेलामा गरेको समझदारी अनुसार त त्यो हुँदैन, तर त्यो बेलाको परिस्थितिले माग गर्यो भने हामी जे गर्न पनि तयार हुन्छौँ।
भनेको केपी ओली र तपाईँ बिचमा यति घुलमिल भइसक्नुभयो,
अब घुलमिल नभएको भए त पार्टी एकतै गरिने थिएन नि।
तर पार्टी एकीकरण हुनुभन्दा अगाडिको संसदको बैठकको तपाईँको सम्बोधन मैले उद्धृत गर्छु। त्यो बेला प्रधानमन्त्री केपी ओली थिए, अविश्वासको प्रस्तावमाथिको छलफलको बेला हो क्यार। तपाईँले के भन्नुभएको थियो भने प्रधानमन्त्रीजीले पटक पटक भन्ने गर्नुभएको छ मलाई संघीयता मन परेको छैन, मैले बाध्य भएर मात्र स्वीकार गरिदिएको हो, गणतन्त्र बारे त्यही त भन्दिनँ, तर मनोवैज्ञानिक र भावनात्मक रूपमा हेर्दा प्रधानमन्त्रीजीलाई गणतन्त्र पनि त्यति साह्रो रुचि लागे जस्तो लाग्दैन। ओली रूपान्तरण भयो कि तपाईँ फेरिनु भएको?
अब यो इतिहासको कुरा हो, यसलाई धेरै कोट्याएर चाहिँ वातावरण बिगार्नु भन्दा अहिले नयाँ परिस्थिति जस्तो एउटा सहमति समझदारीको एकताको बनेको छ, त्यसलाई प्राथमिकता दिनु उचित हुन्छ। इतिहासमा त सङ्घर्ष धेरै गरियो नि त।
इतिहास धेरै पछाडिको पनि होइन, दुईटा मूलभूत एजेन्डामा तपाईँले उनलाई आरोप लगाउनु भएको थियो, त्यो बारेमा पोजिसन के हो तपाईँहरू दुईजनाको?
होइन, अहिले एकदम प्रष्टै कुरा के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सैद्धान्तिक रूपले व्यवहारिक रूपले केपीजीको पनि मेरो पनि एउटै धारणा भएर नै पार्टी एकता भएको छ।
तपाईँकै पूर्व सहकर्मीहरूले झन्डै 60 सालको हाराहारीसम्म त हामीलाई संघीयताबारे पार्टीमा थाहै थिएन, पछि मात्र आएको एजेन्डा हो, त कहाँबाट ल्याउनु भयो प्रचण्डजीले भनेर भन्छन्।
यस्तो हावा कुरा गर्नेसँग त मेरो कुनै जवाफै हुँदैन। त्यो जति बेला हामीले जनयुद्धको पहल गरेर एक वर्ष पुरा भएको थियो त्यति बेला नै नेपालको राज्य संरचनामा संविधान सभासँग सम्बन्धित कुरा र संघीयता सम्बन्धी कुराको चाहिँ भ्रूण त्यहीँबाट सुरु भएको हो। त्यो डेभलप हुँदै गएर आजको अवस्थामा आएको हो।
तपाईँले भन्न त फेरि पनि हावा कुरा नै भन्नुहोला। आरोप के भने तपाईँ सैद्धान्तिक रूपमा विचलित त हुनुभएको थियो, व्यवहारमा पनि तपाईँ विचलित भइसकेपछि तपाईँको व्यवहार संसदवादी पार्टीका नेताहरूसँग मिल्यो, त्यसकारण एकता सम्भव भएको एमालेसँग भन्छन्।
त्यो कुरा पनि गलत कुरा हो। कोही पनि विवेकशील पाठक पूर्वाग्रही छैन, संकीर्ण छैन भने उसले के देख्छ भने संविधान सभा र गणतन्त्र संस्थागत गर्ने कुरा नै माओवादी आन्दोलनको न्यूनतम कार्यक्रमको मुख्य पक्ष थियो।
त्यो पुरा भयो। हेटौँडा महाधिवेशनमा गएर अबको आन्दोलन भनेको समाजवाद निर्माणतिर केन्द्रित हुनुपर्छ। सर्वसम्मत रूपले महाधिवेशनमा त्यो निर्णय भएको छ। हामी पनि समाजवादतिर जाने र शान्तिपूर्ण प्रतिस्पर्धा नै अबको बाटो हो भन्ने एमाले पनि समाजवादतिर, पहिला त एमाले पनि समाजवाद थिएन नि त।
त्यही कुरो हो। समाजवादलाई व्याख्या गर्ने त फरक फरक ढङ्गले, काङ्ग्रेसको पनि समाजवादै हो।
अब छोड्नुहोस् न, मार्क्सवादलाई, द्वन्द्वात्मक भौतिकवादलाई आफ्नो विश्व दृष्टिकोण मान्ने र अब समाजवादतिरको तयारीमा जानुपर्छ भनेर कम्युनिस्टहरूले भन्नु र काङ्ग्रेसले नै भन्छ, विश्वभरिका पुँजीपतिले नै भन्छन् भन्ने एउटै कुरा होइन। हामीले भन्ने समाजवाद वैज्ञानिक समाजवाद हो।
वैज्ञानिक समाजवाद त नेत्र विक्रम चन्द विप्लवले पनि भन्दैछन्।
त्यस कारण तपाईँको प्रश्न कहाँनिर मिलेन भने तपाईँले जे भन्नु भने विचलन भन्ने शब्द जसरी प्रयोग गर्नु भने सजिलै भने तपाईँको दिमागमा एउटा ठुलो आग्रह पालेर आउनु भएको छ भन्ने जस्तो लाग्यो मलाई।
मैले भनेको तपाईँको पूर्व सहकर्मीको आरोपको मैले भने होइन, मैले तपाईँका पूर्व सहकर्मीको टिप्पणी तपाईँले सुनाएको।
वो पूर्व सहकर्मी को हो?
मैले
पूर्व सहकर्मी त्यसो भन्ने त्यो अर्कै, त्यो नेत्र विक्रमको कुरा यहाँ तुलनै हुँदैन।
नेत्र विक्रम चन्द पनि छन्,
यो शान्ति प्रक्रियासँग, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग जसले संविधान सभालाई नै बहिष्कार गरेर अब काम छैन भनेर हिँडेकासँग हामीलाई तुलना तपाईँ नगर्नुहोस्।
तपाईँको मोहन वैद्य किरणहरू छन्।
हामी जनयुद्धलाई शान्ति प्रक्रिया मार्फत एउटा ठुलो राजनीतिक रूपान्तरणमा परिवर्तन गरेको हो। त्यसपछि हामी अर्को चरणमा अब प्रवेश गर्यौं है भनेर महाधिवेशनबाट नै निर्णय गरिसकेपछि र एमालेको पनि महाधिवेशनकै निर्णय छ। त्यसकारण वैचारिक रूपले एकरूपता भयो, परिस्थिति फेरियो, त्यसकारण हामी एकतामा गयौं।
नेत्र विक्रम चन्दको त नामै सुन्न चाहनुभयो भने तपाईँले, उनीहरूको आरोप के छ भने
नामै सुन्ने र नसुन्नेसँग सम्बन्धित होइन, मैले वैचारिक रूपले भनेको।
अहिले हामीले वैचारिकको कुरा गर्दैछौँ, हामी जुन बाटोमा छौँ
तुलना गर्ने ठाउँमा उहाँहरू हुनुहुन्न पो भने त मैले।
यसप्रति केपी ओली भन्दा बढी क्रूर प्रचण्ड देखिया छन् भनेर उनीहरूको बुझाइ पाइन्छ।
ठिकै छ नि, क्रूर देखे भने उहाँहरूले गर्न सक्ने त गरे हुन्छ नि, रोकेका छ र उहाँहरूले मलाई बम हान्नु भएकै थियो। पहिले 70को चुनावमा चाहिँ कञ्चनपुरमा म केही सेकेन्डको फरकले बाँचे हो, उहाँहरूले त मार्न त खोजिराख्नु भएकै छ।
नेत्र विक्रम चन्दहरूकै नेतृत्व गरे
अब किरणजी, नेत्र विक्रम सबैसँगै हुनुहुन्थ्यो त्यति बेला।
तपाईँले सैद्धान्तिक कुरा खण्डन गर्नुभयो। व्यवहारिक विचलनको कुरा गर्दाखेरि भनेको आचरणको कुरा गर्दाखेरि लवाई खुवाई बसाई उठाई
कस्तो व्यवहारिक विचलन भने के हो, कस्तो के आचरण, के खाने के लाउने, नाङ्गै हिँड्न पर्यो, के भन्न खोजे म यो कुरै बुझ्दिनँ क्या।
उनीहरूले भन्छन् कि तपाईँ सार्वजनिक टिप्पणी पनि सुन्नुभयो होला, जस्तो तपाईँले भाडाको घर खोज्दै जाँदाखेरि एकजना विवादित निर्माण व्यवसायीको घर फेला पार्नु,
अब त्यो कुरा सत्य होइन, त्यो कुरा मेरो कुरा सिधा कुरा के हो के विवादित, कसरी विवादित, के भएको छ विवाद, कहाँ छ, के मुद्दा छ कि त्यत्तिकै विवादित भनिदिने, प्रचण्डसँग सम्बन्ध भयो भन्ने बित्तिकै जो पनि विवादित भनिदिने, यो रोग महारोग हो, यो गलत कुरा हो, यो बेकारको कुरा गरेर त त्यसको चाहिँ पुष्टि हुँदैन।
तपाईँ अनि बैठक गर्दाखेरि पनि मेडिकल क्षेत्रका फेरि अर्का विवादित पात्रको घरमा पाकेको मार्सी भात मनपर्ने तपाईँहरूलाई भनेर पनि टिप्पणी भयो।
त्यो टिप्पणीको धेरैचोटि जवाब भइसक्यो,
होइन, मैले यो किन भने तपाईँहरूले यत्रो दुई तिहाईको बलियो सरकारको नेतृत्व गर्नुभएको छ, जनताले धेरै आशा गरेर तपाईँहरूले नेतृत्वमा पुर्याएका हुन्, तर तपाईँहरू ठिक भए पनि त्यो देखिनु पनि पर्छ होइन?
देखिनुपर्छ भन्ने कुरा साँचो हो।
त्यही मैले भन्न खोजेँ। सार्वजनिक रूपमा देखिँदैन।
त्यसको बारेमा हामी समीक्षामा छौँ। अहिले हामी सरकारको कामको बारेमा, पार्टीकै कामको बारेमा, पार्टी एकताको प्रक्रियाको बारेमा पनि समीक्षा चल्दैछ। हामी कहीँ त्रुटि भयो भने त्यसलाई करेक्सन गरेर जाने भन्नेतिर हामी लागिरहेको छौँ।
अर्को चाहिँ द्वन्द्वकालीन मुद्दाका कारण तपाईँलाई विदेशमा गएको बेला पक्राउ पर्न सक्ने एउटा, देशभित्रै अख्तियारको फन्दामा पर्न सक्ने अर्को, र आफ्नो राजनीतिक भविष्य सुरक्षित नहुने, तीन थरी चिन्ताका कारण तपाईँले पार्टी एकीकरण गर्नुपर्ने बाध्यता थियो भन्छन्।
अब यो चाहिँ मतलब मान्छेले आलोचना गर्नको लागि गर्नेहरूकै मात्रै हो। हिजो नेपाली कङ्ग्रेससँग मैले एकता गरेर सरकारको नेतृत्व गरेर तराई मधेस पहाडलाई मिलाएर चुनाव सम्पन्न गर्ने प्रक्रियामा लाँदा शान्ति प्रक्रिया, मुद्दा, अन्तर्राष्ट्रिय जेनेभाको कारणले सुरक्षित हुनको लागि काङ्ग्रेससँग मिलेको प्रचण्ड भएर पनि मिडियामा राम्रै आएको थियो।
यो विषय भन्दाखेरि मलाई तपाईँले चितवनमा भनेको कुरा, गिरिजा बाबुले त सत्य निरूपण नबनाऊ भन्नुभएको थियो, बेकार बनाएर त्यो चाहिँ मैले जोड्न खोजेको, त्यो सम्बन्धित छ भन्न खोजेको मैले।
पढ्नुहोस्, होइन मेरो कुरा अहिलेको कुरा पहिले त्यो सम्बन्धी त्यति धेरै छैन। मलाई के लाग्छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो राजनीतिक परिवर्तन संस्थागत हुँदै गयो भने आन्दोलनकारी हामी सबै एउटा ऐतिहासिक आन्दोलनको नेतृत्वकर्ताको हुनको नाताले जनताले त्यसलाई सुरक्षा गर्छ, कसैले सक्दै सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्टिनेतिर गयो, प्रतिक्रान्ति हुनेतिर गयो भने अनि त्यसपछि सबै परिवर्तनका वाहकहरूको लागि नयाँ चुनौती खडा हुन्छ।
भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्टिने सम्भावना पनि तपाईँ खतरा देख्नुहुन्छ?
खतरा त जहिले पनि हुन्छ, प्रत्येक क्रान्तिपछि प्रतिक्रान्तिको खतरा भइ नै राख्छ।
अनि मैले अख्तियारको प्रसङ्ग निकालेको थिएँ, त्यो बारेमा तपाईँ के भन्नुहुन्छ?
मैले भनिसकेँ त्यो कुरा चाहिँ। परिवर्तन संस्थागत हुँदै गयो भने कसैले केही गर्न सक्ने स्थिति रहँदैन। परिवर्तन उल्ट्याउने शक्ति हाबी हुने खालको स्थिति बन्यो भने मात्रै मेरो व्यक्तिगत कुरा होइन, जो कसैको लागि अप्ठ्यारो स्थिति सिर्जना हुन्छ।
त्यो सन्दर्भ मैले किन उल्लेख गरेँ भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले रेकर्डमै के भनेको छ भने तपाईँको नेतृत्वमा केही कमान्डरले माओवादी लडाकुको अस्थायी शिविरमा दिएको अर्बौं रुपियाँ मोहन वैद्यलाई र मलाई थाहै नदिएर हिनामिना गरेका रहेछन् प्रचण्डजीले र मुद्दा लाग्ने डरबाट जोगिन विदेशी प्रभुको सामुन्ने झुकेको भनेर आरोप लगाए, रेकर्डमै आरोप लगाएका छन्।
त्यो गलत कुरा हो, त्यो आरोप सत्यता छैन, प्रमाणित गर्न म चुनौती दिन्छु। किनभने त्यति बेला अन्तरिम सरकार थियो, क्यान्टोनमेन्टमा भर्खरै जनमुक्ति सेना गएको स्थिति थियो, सम्पूर्ण हिसाब किताब टिम थियो, त्यो टिम मोहराजीले नेतृत्व गर्नुहुन्थ्यो, उहाँको नेतृत्वमा त्यो वितरण भएको छ, पछि अडिट भएको छ, सबै टुङ्गिएको छ, अख्तियारमै पनि त्यो सफाई भइसकेको छ।
आफूहरूको सिफारिसमा नियुक्ति गरेको लोकमान सिंह कार्कीलाई जो विदेशबाट आउनुभन्दा पहिले नै हतार गरेर महाभियोग लगाइयो नि, त्योसँग यसको सम्बन्ध छैन।
विदेशबाट उनी आउने कुरासँग त के सरोकारको विषय भएर महाभियोग अर्कै कुरा भयो,
होइन, उनले मुद्दा लगाउने तयारीमा आएका थिए, त्यस बेलामा त्यो थाहा पाएर चाल पाएर तपाईँहरूले
त्यो कुरा होइन। बरु म प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा, राजकीय भ्रमणमा गएको बेलामा यहाँ तयारी भइरहेको थियो, मुद्दा लगाउने, आरोप गर्ने, आरोपित गर्ने नै हो, त्यो आरोपित गर्ने तयारी भइराखेको थियो, तुरुन्तै महाभियोग लागेको होइन।
बाबुराम भट्टराईको प्रसङ्गमा चाहिँ उनले 400 कि 700 हो मैले बिर्से, अत्याधुनिक राइफल म प्रधानमन्त्री भएको बेलामा अध्यक्षले विदेशी खुफिया एजेन्सीलाई बेचेछन् र त्यो महेन्द्रनगरको नाकाबाट पठाउनु पर्ने केही सुरक्षा खतरा आएपछि मलाई फोन गरे ल मिलाइदिनुहोस् भनेर भन्ने पनि सार्वजनिक गरेका छन्।
बिल्कुल झुटो कुरा हो। त्यो सबै हतियार नेपाली सेनासँग छ र सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा मैले नै यो अब व्यवस्थापन गर्ने बेला आयो हतियारको, त्यो व्यवस्थापनको जिम्मा नेपाली सेनालाई नै दिनुपर्छ भनिएको हुनाले यो बिल्कुल झुटो कुरा हो।
त्यसपछि मैले कतिपयले शङ्का गर्छन् यो अहिले नेत्र विक्रम चन्दसँग उस बेलाको हतियारहरू केही छन् कि भनेर, पहिले लुकाएको उनको हात परेको त होइन नि।
त्यो होइन, बिल्कुल होइन, लुकाएको नै हतियार केही पनि थिएन।
अनि अहिले तपाईँले नेत्र विक्रम चन्दको पार्टीको गतिविधिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
उहाँहरूले चाहिँ जुन खालले सोचिराख्नु भएको छ त्यो राजनीतिक रूपले सही छैन, त्यसमा मनोगतवाद छ, अलिकति रिभोल्युसनरी रोमान्टिसिजम छ, विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति, देशको परिस्थितिसँग मेल खाँदैन। जनयुद्ध र आन्दोलनकै बलमा यो परिवर्तन आएको हो। जनताको हक हितलाई अझ बढी परिमार्जन गर्दै लैजाने ठाउँ यहाँ छ। त्यसकारण मेरो विप्लवहरूप्रति रिस होइन, के मात्रै हो भने उहाँहरू फेरि एकचोटि छलफल गर्ने सहमतिको वातावरणतिर नै आउनुपर्ने हुन्छ।
अनि तपाईँले मनोगत कुरा जुन कुरा गर्नुभयो, उनीहरूले त चुनावको बैठकको जुन निर्णय थियो त्यसलाई लत्याए प्रचण्डले, उनी पो विसर्जनमा गएको भन्छन्।
ठिकै छ नि, होइन भने उहाँहरूले क्रान्ति गरेर आएपछि म पनि उहाँको पछि लागौँला नि त।
त्यसो भए अन्तिममा प्रचण्डजी, यो केपी ओलीको शिरमा सत्ताको मुकुट सजाएर समाजवादको यात्रा गर्दै गर्दाखेरि तपाईँलाई आफ्नो नेतृत्वको सशस्त्र द्वन्द्वकालमा जुन 17,000 मारिए त्यो विगतले कहिल्यै सताउँछ कि सताउँदैन?
कसको मुकुट र के भन्ने कुरासँग यो सरोकार होइन। जनयुद्ध र हजारौंको बलिदानको बलमा नै नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको छ र समाजवादतिर जाने भनेर संविधानमा नै लेख्ने ठाउँमा आएको हो। त्यो 17,000 को बलिदान भएको हुँदैन थियो भने अहिले संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने हुँदैन थियो, संविधान सभाबाट संविधान हुँदैन थियो, समावेशी समानुपातिक महिला, दलित, जनजाति, मधेसीको यो स्तरको प्रतिनिधित्व संसदमा हुँदैन थियो। त्यसकारण मलाई कुनै पश्चाताप छैन।
तर अस्थिर राजनीतिक चक्र तोड्दै दुई तिहाईको जुन बहुमत भयो, चुनावका धेरै जनताले अपेक्षा गरेका थिए। 7-8 महिनाको जुन यात्रा हेर्दाखेरि तपाईँले प्रतिक्रिया, आम प्रतिक्रिया देख्नुभयो भने निराशाजनक देखिन्छ। यदि 50-60 वर्षपछि बल्ल दुई तिहाईको बहुमत सरकार बनेको छ, दुई तिहाई बहुमतको सरकार पनि विफल भयो, यसले जनताको आकांक्षा पूरा गर्न सकेन भने बाँकीका विकल्पहरू के? नेत्र विक्रम चन्द, नेपाली सेना अथवा अरू कुनै प्रतिक्रान्ति?
त्यस्तो हुँदैन। यही सरकार सफल हुन्छ, यही पार्टी सफल हुन्छ। जम्मा 7-8 महिना भएको छ सरकार बनेको। मैले अघि नै भने हामी समीक्षा गर्ने प्रक्रियामा पनि छौँ। तपाईँ हेर्नुहोला, 5 वर्ष पुग्दासम्म यो पार्टी नै नेपाली जनताको हित गर्ने, नेपालको समृद्धिको यात्रालाई नेतृत्व गर्ने पार्टी भन्ने नै स्थापित हुन्छ। तपाईँले भनेको जस्तो कुनै परिस्थिति बन्नेवाला छैन।
उनी थिए नेकपाका एकजना अध्यक्ष एवं भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल।